नमस्ते साथीहरू, स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु निउरो र आलुको रेसिपी। हेरेर साथ दिनुहोला अनि सपोर्ट गर्नुहोला। सबैभन्दा पहिला त म निउरो खोज्न गएँ। हाम्रो गाउँतिर निउरो ढिकढाकहरूमा पाइन्छ निउरो, त्यही भएर म निउरो खोज्न गएर यति जति भेटाएँ, एक मुठी जति भेटाएँ। त्यसपछि घर लिएर आएर यसरी बनाउनतिर लागि बहिनीले। अनि यसरी बनाएर निउरो बनाउँदा चाहिँ यसरी भाँचेर बनाउँछौँ हामीहरू। तपाईँहरू कसरी बनाउनुहुन्छ? मैले चाहिँ भाँचेर यसरी पहिला सबैभन्दा पहिला भाँच्ने, यसरी कोलो कोलो टिप्ने हो, धेरै छिप्पेको टिप्नु हुँदैन। अनि यसरी भाँचेर रेडी पारिसकेपछि पानीमा यसलाई एकछिन 2-3 मिनट जति उमाल्ने। यो आधाभन्दा अलि पाकुन्जेलसम्म उमालेर यत्तिको भइसकेपछि अर्को भाँडोमा झिकेर त्यसपछि यसलाई चिसो पानीमा धुने एकपटक यसरी झिकेर। अनि चिसो पानीले यसरी धोएको छु मैले। यसलाई चिसो पानीमा धोइसकेपछि राम्रोसँग निचर्ने अनि निचरेर अर्को भाँडामा राख्ने। अनि यसरी सबै निउरोभरिलाई निचरेर अर्को भाँडामा राख्ने। त्यसपछि यतातिर मैले कराही तताएर तेल खराइसकेको छु अनि प्याज पनि काटेर रेडी गरेको थिएँ। प्याजलाई फुराएर प्याज एकछिन हल्का रातो हुन्जेलसम्म भुट्ने, त्यसपछि बेसार राख्ने। त्यसपछि एकछिन भुटिसकेपछि आलुलाई राखिदिने। अनि आलुलाई राखेर आलु आधाभन्दा बढी पाकुन्जेलसम्म आलुलाई पकाउने, आलु मात्रै। निउरो पहिला पहिला नै पाकिसकेको हुन्छ, त्यो कारणले निउरोलाई पहिल्यै पकाउनु पर्दैन, राख्नु पर्दैन। आलु आधाभन्दा बढी पाकिसकेपछि निउरोलाई राख्ने। त्यसपछि निउरोलाई राखेर एकछिन राम्रोसँग मिक्स गर्ने। अनि यसलाई एकछिन राम्रोसँग मिक्स गरिसकेपछि अनि यसमा स्वादअनुसार नुन राख्ने। अनि फेरि मिक्स गरेर यसलाई राम्रोसँग चलाउने। त्यसपछि 2-3 मिनटको लागि पाक्नको लागि ढाकेर छोडिदिने। अनि 2-3 मिनट भइसकेको छ, यत्तिको पाकिसकेको छ निउरो र आलु लगभग लगभग पाक्न पाक्न लागिसकेको छ। अनि त्यसपछि मैले यसमा लसुनलाई राखेँ। मैले एउटापट्टि लसुन सबै राखेको छु। निउरोमा लसुन एकदमै राम्रो हुन्छ। अनि यसरी लसुन राखेर राम्रोसँग मिक्स गरेँ। आलु यस्तै सिँगै खान राम्रो लाग्छ भने नखोड्दा नि हुन्छ, तर हल्का लेदो लेदो बनाएर राम्रो लाग्छ भने यसरी डाडुले प्रेसर दिएपछि आलु हल्का लेदो हुन्छ। अनि त्यसपछि एकछिन यसलाई चलाइसकेपछि थोरै थोरै, धेरै राख्यो भने मिठो हुँदैन, थोरै पानी राखेर अनि मसलाहरू पाक्नको लागि एकछिन छोडिदिने। अनि 2 मिनट पाकिसकेपछि हाम्रो निउरो र आलुको सब्जी रेडी भइसकेको छ। हेर्नु त, एकदमै मिठो अनि खाउँ खाउँ लाग्ने निउरो र आलुको सब्जी रेडी भएको छ। तपाईहरू पनि तपाईको गाउँतिर पाइन्छ भने यसरी नै पकाएर खानुहोला। अनि प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.